दर्शक नमस्ते, म सागर राई नानुको तर्फबाट स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल सागर ब्लगमा। आज पनि एउटा यही अहिलेकै हालचालको राजनीतिक विषयवस्तु व्यतिथिबारे हैन कुरा गर्नु गइरहेको छु। मेरो मनको कुरा, मेरो अनुभवको कुरा हो हैन। हुन त हजुरहरूलाई कतिपयलाई मेरो कुरा सही लाग्नु सक्छ, कतिपयलाई गलत लाग्नु सक्छ हैन। त्यो हजुरहरूको सोचाइ बुझाइ विचारमा भर पर्छ, त्यो हजुरहरूको विचार। म के भन्छु भने के हो के कुरा भने यो जुन अहिलेको जेएनजी आन्दोलनबाट जति पनि यो परिवर्तन भयो, पुरानो काङ्ग्रेस एमाले माओवादीको पार्टीहरू चाहिँ यसो हराएर हैन नयाँ नेतृत्व आयो। हुन त नयाँहरू पनि अब उही पुरानै भनौँ न अब उमेर ढल्केकोहरू छ, तापनि भए तापनि यो जुन छ जनताले चाहेकोहरू भयो क्या कतिपय चाहिँ नि। पहिले चाहिँ उनीहरू नेताहरूले चाहेको हुन्थ्यो, उनीहरू आफू आफू चाहेको हुन्थ्यो, अहिले चाहिँ जनताले चाहेको भयो। यो काम चलाउ सरकार, तत्कालीन सरकार भए तापनि होइन। जस्तै कुलमान घिसिङज्यूलाई चाहिँ हामी जनताले चाहिँ ऊर्जा मन्त्री भएको धेरैले हेर्नु चाहन्थ्यो क्या, ऊर्जा मन्त्री भएको उहाँ हुनुभयो। अरू अरू होइन राम्रै छ जस्तो लाग्छ। जतिसम्म मलाई लाग्छ सुशीला कार्कीज्यू पनि राम्रो सोच विचारको मान्छे हो जस्तो लाग्छ मलाई होइन। जति पनि हुन त उहाँ पुरानो ब्याकग्राउन्ड चाहिँ उहाँको त काङ्ग्रेस फ्यामिलीबाट बिलङ गर्नुहुन्छ उहाँ होइन, विराटनगरको हो उहाँ, कोइराला खानदानहरूसँग रिलेटेड नै हो पुरानो उहाँ। तर पनि अहिले आएर चाहिँ राम्रै जस्तो लाग्छ। र एउटा कुरा चाहिँ मलाई के लाग्छ भने यो नपचेको कुरा, काङ्ग्रेस एमालेको साथीहरू, सरी साथी भन्नाले नेताहरू, साथी भन्नु पुगेछ माफ गर्नु होला, नेताहरू जति पनि हुनुहुन्छ, जस्तै यो गगन थापाज्यू, महेश बस्नेतज्यू होइन, उहाँहरू फेरि सलबलाउन थाल्नुभएछ क्या। उहाँहरू चाहिँ म चाहिँ यस्तो लाग्छ कि नैतिकताहीन, लाज शरम नभएको मान्छे जस्तो लाग्छ क्या, मानवता नभएको मान्छे जस्तो लाग्छ। जेएनजीको युवाहरूलाई चाहिँ महेश बस्नेतज्यूले यो आतङ्ककारीको संज्ञा नाम दिनु भएछ क्या। यो चाहिँ साह्रै दुःखको कुरो हो क्या होइन। गगन थापाज्यूले चाहिँ यो आफ्नो पार्टी कार्यालय जलेको चाहिँ धेरै चिन्ता रहेछ, तर मान्छे मरेको चिन्ता छैन रहेछ क्या। किन हाम्रै पार्टीको गृहमन्त्री रमेश लेखकज्यूले चाहिँ अर्डर दिनुभयो र प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ त्यस बेलाको प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले चाहिँ अर्डर दिनुभयो र गोली चलाएर मारेको हो भन्ने कुरा गर्नुहुन्न क्या। हाम्रो पार्टी कार्यालय जलायो यस्तो उस्तो होइन, हामी फेरि उठ्छौँ 77 जिल्लाबाट भन्ने कुरा गर्नुहुन्छ। अनि उहाँ महेश बस्नेतज्यू हाम्रो जलाइयो केपी बाको घरलाई चाहिँ किन चाहिँ पुस्तकालय एउटा बनाउनु पर्थ्यो, सङ्ग्रहालय बनाउँदा हुन्थ्यो नि, हेनतेन कुरा गर्नुभएछ। तपाईँहरूले राम्रो काम गर्नुभएको भए यो दिन हुँदैन थियो क्या। राम्रो काम गर्नुभएको भए हुन्थ्यो त, हुँदैन थियो नि। तपाईँहरू नीतिगत भ्रष्टाचार गर्ने, ठाउँ ठाउँमा डाइरेक्ट भ्रष्टाचार पनि गरिदिने, अनि दुनियाँ यो देशलाई चाहिँ डुबाउने, ऋणी विदेशी ऋणै ऋणमा होइन, विकास गरे यस्तो गरेर सबै ऋणमा डुबाउने, अनि अहिले आएर तपाईँहरू नै फेरि हामी नै चाहन्छौँ केपी ओली नै हुनुपर्छ भन्ने कुरा गर्नुहुन्छ। यो त अलिकति मान्ने भएन नि त। तपाईँहरूले राम्रो गरिदिनु भएको भए आज यस्तो हुन्थ्यो त, हुँदैन थियो नि त पक्कै पनि होइन। सबै राम्रोलाई रोज्ने हो नि त, नराम्रोलाई कसले रोज्छ होइन त्यो। अनि गगन थापाज्यू तपाईँहरू सुध्रिनुहोस् क्या, तपाईँहरू जति पनि छ काङ्ग्रेस एमाले माओवादीको नेताहरू सुध्रिनुहोस्, मर्ने बेलामा राम्रो गर्नुहोस्, पुण्य कमाउनुहोस्, कालो धन कमाएर मात्र हुन्न, भोलिको दिनमा मरेर गइन्छ। भगवान् स्वर्ग छ छैन म जान्दिनँ, छैन भने त ठिकै छ, मरियो मरियो सक्यो। यदि जिउँदो के अरे सरी जिउँदो होइन, यदि चाहिँ स्वर्ग छ भगवान् छ भने त तपाईँहरूको लेखाजोखा, मेरो लेखाजोखा, मेरो बाचिन्जेलीको यो धर्म र कुकर्मको पाप र पुण्यको लेखाजोखा हुन्छ क्या त्यतिखेर। भगवान् छ भने, छैन भने त सकिगयो। त्यतिखेर के मुख देखाउनुहुन्छ? भगवान्ले सोध्नु होला तँलाई यति बुद्धिजीवी यति राम्रो मान्छे बनाएर पठाएको थिएँ, तैँले बाचिन्जेली के गरिस् भन्दाखेरि के भन्नुहुन्छ जवाफ? यो कुराहरू सोच्नु भएको छ? म राई हो होइन, म हाम्रो किराँत मुन्दुम अलगै छ, तर म हिन्दू धर्म नै विश्वास मान्छु क्या। भोलिको दिनमा भगवान्ले त्यसरी मरेर गएर यदि छ भगवान् छ र स्वर्ग नर्क भन्ने चिज छ र सोध्यो भने के भन्नुहुन्छ? बाचिन्जेली के पुण्य गरेको थियो भनेर शिर छाती फुलाएर भन्नु सकौँ क्या।
भगवान् बाँचिन्जेली मैले यति पाप गरे पनि यति राम्रो काम गरेको थिएँ भनेर, बुझ्नुभयो? त्यही भएर नराम्रो काम नगर्नुहोस्, पुण्य कमाउनुहोस्, मर्ने बेलामा राम्रो काम गरेर जानुहोस्। म यति भन्छु। सत्तामा हुँदा नराम्रो गर्ने, ऊ गर्ने, अनि प्रतिपक्षमा हुँदाखेरि नराम्रोको एकदम आवाज उठाउने, सत्तामा पुगेपछि खालि नराम्रै मात्र गर्ने, चुप, त्यो कुराको कुरै नगर्ने, यो हो कुनै मान्ने यो तरिका हो? होइन नि हो। गरिब सर्वसाधारणको लागि पनि गर्नुहोस्। म यति भन्छु तपाईँहरूलाई सल्लाह, मेरो सल्लाह, मेरो बुझाइ ऊ अनुसार। हुन त अब काङ्ग्रेस एमालेको साथीभाइहरूले यसो झोलेहरूले भन्छु म त, झोलेहरूले यो भिडियो हेऱ्यो भने मन नपर्ला, गाली गर्नुहुन्छ होला, गर्नुहोस्, गाली गर्नुहोस्। अब पिट्नै आउनुहुन्छ भने भन्नुहोस्, मेरो यो अर्को भिडियोमा मैले सबै आफ्नो लोकेसनहरू भनेको छु, पिट्नै आउनुहोस्, मार्नुहोस्, जेलै गर्नुहोस्, गर्नुहोस्। तर म मेरो बोली, अबको मेरो बोली भनेको मैले बुझेको राजनीतिक व्यथिति होइन, यो अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध चाहिँ मेरो बोली हुन्छ, मेरो आवाज हुन्छ क्या। हस् त, धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँला।